ॐ श्री गणेशाय नमः।
ॐ गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरु विद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, म ज्योतिष तथा वास्तुशास्त्री सुरेश चन्द्र रिजाल। तपाईँ हेर्दै हुनुहुन्छ PMC TV Nepal र ज्योतिष शास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा जानकारी गराउने उद्देश्यले आज पनि म यो हप्ता तपाईहरूको लागि साप्ताहिक राशिफल लिएर आएको छु। र जुन मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको लागि म साप्ताहिक राशिफलको माध्यमबाट जसो लक्की नम्बर, लक्की बार, त्यसै गरी लक्की कलरको बारेमा जानकारी गराउँदै गइरहेको छु। र यसै हप्ता पनि म तपाईहरूको लागि जानकारी गराउनेछु। र यो जेठ 1 गतेदेखि 7 गतेसम्मको जुन 2075 साल जेठ 1 गतेदेखि 7 गतेसम्मको जुन साप्ताहिक राशिफल छ, यो साप्ताहिक राशिफलको माध्यमबाट तपाईँले हप्ताभरि गर्ने जुन कामहरू छन् त्यसलाई तपाईँले योजनाबद्ध तरिकाले काम गर्न सक्नुहुनेछ, आफ्नो कामको लागि अगाडि बढाउन सक्नुहुनेछ। र कुन कुन राशि हुनेहरूको लागि कस्तो खाले प्रभाव पर्दैछ यो जेठ महिना, विशेष गरी यो मलमासको महिना पनि भनिन्छ। यो मलमास भनेको यो अधिक मास भनिन्छ, मलमास भनिन्छ, पुरुषोत्तम मास भनिन्छ। यो जुन भगवान विष्णुको आराधना गर्ने, पूजा गर्ने र कुनै पनि शुभ कार्यहरू नगर्ने, जस्तो कि विवाह, व्रतबन्ध, जस्तै गरी मुण्डन कर्म इत्यादि कामहरू नगर्ने र देवीको पूजा गर्ने, भगवान विष्णुको पूजा गर्ने इत्यादि पूजा गर्नको लागि चाहिँ हुन्छ। यसको बारेमा म जानकारी गराउनेछु। सबभन्दा पहिले मेष राशि र जति पनि मेष राशि हुने व्यक्तिहरू हुनुहुन्छ तपाईहरूको लागि यो हप्ता राम्रो छ। कुनै पनि त्यस्तो नकारात्मक कुराहरू र त्यस्ता अप्ठ्यारा हुने कुराहरू छैनन् मेष राशि हुनेहरूका लागि। र मातापिताको जुन र आफूभन्दा ठुलो मान्छेहरूको सहयोग लिएर काम गर्नुभयो भने फाइदा रहनेछ। र कुनै पनि कामहरू गर्दाखेरि तपाईँले आमाको नाममा, दिदीको नाममा, बहिनीको नाममा काम गरिदिनुहोस्, राम्रो रहनेछ। त्यस्ता कुनै पनि तपाईँहरूको लागि समस्याहरू पर्ने छैनन् नै। र मेष राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 5 र 9। त्यस्तै गरी कलर रहेको छ रातो कलर अनि दिशा रहेको छ पूर्वतिरको दिशा। पूर्वतिरको दिशामा गएर मेष राशिले कुनै पनि कामहरू गरिदिनु भयो भने फाइदा रहनेछ। र अर्को रहेको छ वृष राशि। वृष राशि हुनेहरू जति पनि व्यक्तिहरू हुनुहुन्छ, शुक्र ग्रहको प्रभाव धेरै छ। शुक्र ग्रहको प्रभाव भइसके पछाडि शुक्र ग्रहलाई एउटा मिडियासँग सम्बन्धित काम कारबारहरू, व्यापार बिजनेससँग सम्बन्धित कुराहरू, लिक्विड पदार्थ, तरल पदार्थ, कस्मेटिकसँग सम्बन्धित कुराहरू, नक्कली चिजबिजको कारोबारहरू सम्पूर्ण काम कारोबार दिन्छ शुक्र ग्रहले। र शुक्र ग्रहले शिक्षासँग सम्बन्धित काम कारोबार गर्ने सोच बनाइरहनु भएको छ भने यो हप्ता राम्रो छ। कुनै पनि योजना गरिरहनु भएको छ भने काम कारोबार गर्नुहोस् सुरु, र तपाईँहरूको लागि शुभ रहनेछ। त्यसैले कुनै पनि नकारात्मक कुराहरू हुने छैन नै। र आभूषण, गर गहनाहरू कुनै पनि किनमेलका कामहरू छन् भने यो हप्ता नगर्नु भएकै तपाईँको लागि राम्रो रहनेछ। यो कुनै पनि चिजबिजहरूको किन्ने र बेच्ने कुराहरूबाट बच्नुहोस्, तपाईँहरूको लागि राम्रो रहनेछ। र वृष राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 1 र 6। त्यस्तै गरी कलर रहेको छ र सेतो कलर र दिशा रहेको छ दक्षिणतिरको दिशा। र अर्को रहेको छ मिथुन राशि। मिथुन राशि भन्ने बित्तिकै बुध ग्रहको प्रभाव धेरै रहन्छ मिथुन राशि हुनेहरूको लागि। र बुध ग्रहको प्रभाव भइसके पछाडि बुध ग्रहलाई एउटा बोलीको कारक ग्रह, वाणीसँग सम्बन्धित कुराकानीहरू, त्यसै गरी कृषिसँग सम्बन्धित काम कारबारहरूको लागि राम्रो गर्छ। र लेखी काव्य गणिता र हिसाबसँग सम्बन्धित कुराहरू, ब्याङ्किङ क्षेत्रका काम कारबारहरू गर्नेहरूको लागि यो हप्ता राम्रो छ। सेयर मार्केटमा लाग्ने व्यक्तिहरूको लागि पनि यो हप्ता सामान्य नै तरिकाले अगाडि जानेछ। लगानी गर्न सक्नुहुनेछ, कुनै पनि त्यस्ता घाटा हुने, नोक्सान हुने कुराहरू रहने छैनन् नै। र अर्को कुरा, आफूले जुन काम गर्नुहुन्छ र त्यो काम गरे बापत तपाईँलाई जुन धैर्यता मिल्छ त्यो बुध ग्रहको कारणले गर्दा मिल्ने हो। बुधलाई एउटा वाणीसँग सम्बन्धित कुराकानी भएको कारणले गर्दा बोलीमा संयमता अपनाएर आफ्नो कामलाई अगाडि बढाउनु भयो भने यो हप्ता त्यस्ता कुनै पनि नकारात्मक कुराहरू देखा पर्ने छैनन् नै। र मिथुन राशि हुनेहरूका लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 र 7। त्यस्तै गरी कलर रहेको छ हरियो कलर अनि दिशा रहेको छ पश्चिमतिरको दिशा। पश्चिमतिरको दिशामा गएर आफ्नो कामलाई सुरुवात गरिदिनुहोस्, फाइदा रहनेछ। अर्को रहेको छ कर्कट राशि। र जति पनि कर्कट राशि भएका व्यक्तिहरू हुनुहुन्छ, जल तत्त्वको राशि पनि हो कर्कट राशि। र जल तत्त्वको राशि भन्ने बित्तिकै जलसँग सम्बन्धित कुराहरू एकै ठाउँमा अड्डिन नसक्ने, एउटै काम गर्न नसक्ने र छिनछिनमा आफ्नो सोच, आफ्नो विचार र आफ्नो मनलाई परिवर्तन गर्ने, आफ्नो मनलाई नियन्त्रण गर्न नसक्ने समस्या हुन्छ कर्कट राशि उनीहरूको लागि। र जसको चन्द्रमा राम्रो हुन्छ, चन्द्रमा राम्रो हुनेहरूको लागि यो समस्या केही हदसम्म कम रहन्छ र जसको चन्द्रमा कमजोर रहन्छ यो केही हदसम्म यो कुराहरू लागू हुन्छ। जस्तै कि शुक्ल पक्षको पूर्णिमादेखि कृष्ण पक्षको पञ्चमीसम्मको जुन चन्द्रमा छ त्यो चन्द्रमालाई राम्रो मानिन्छ र कृष्ण पक्षको पञ्चमीदेखि औँसीसम्मको जुन चन्द्रमा छ त्यो चन्द्रमालाई हामी कमजोर मान्छौँ। अब तपाईँको जन्म कुनमा परेको छ त्यो तपाईँले आफ्नो चिना हेरेर, एनालाइसिस गरेर, ज्योतिष र को ग्रहहरूको कन्डिसन हेरेर थाहा पाउने हुन्छ। र यो हप्ता कर्कट राशि हुनेहरूको लागि पढाइमा प्रगति हुने योग देखिएको छ। अब तपाईँले कुनै पनि नामहरू लेखाउन खोज्नु भएको छ, नाम पढ्ने सोच बनाउनु भएको छ, कुनै पनि तपाईँको परीक्षाहरू, इक्जाम्सहरूमा तपाईँले अगाडि बढ्न सक्नुहुनेछ, सफल हुनेछ। र अर्को कुरा के पनि रहेको छ भने बुधबार र बिहिबार कुनै पनि काम कारबारहरू नगर्नुहोस्। यो कर्कट राशि हुनेहरूको लागि घाटा हुनसक्छ, नोक्सान हुनसक्छ। र कुनै पनि त्यस्ता खाले काम यदि गरिहाल्नु परेको छ भने आमाको नाममा, बहिनीको नाममा, दिदीको नाममा, कुनै पनि स्त्री वर्गको नाममा अथवा मन्दिरहरूको नाममा, भगवानको देवीको मन्दिरको नाममा काम गरिदिनुहोस्, फाइदा रहनेछ। र कर्कट राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 र 8। त्यसै गरी कलर रहेको छ निलो कलर अनि दिशा रहेको छ सबभन्दा राम्रो दिशा कर्कट राशि हुनेहरूको लागि उत्तरतिरको दिशा। र अर्को रहेको छ सिंह राशि। सिंह राशि भन्ने बित्तिकै सूर्यको प्रभाव धेरै रहन्छ। सूर्य ग्रह भनेको राज्यबाट पाउने सेवा सुविधा, आत्मविश्वासको कारक ग्रह पनि सूर्य ग्रह हो। आफ्नो हिम्मत पराक्रमलाई बढाउने ग्रह पनि सूर्य ग्रह हो। र सूर्य ग्रह जसको चिनामा कमजोर रहन्छ, टाउको दुख्ने, आँखा दुख्ने समस्याहरू हुन्छ, चस्मा लाउने समस्या पनि सूर्य ग्रह कमजोर भएकै कारणले हुन्छ। र सपनामा ऐठन पार्ने, सुत्न निद्रा नराम्रोसँग नलाग्ने, विभिन्न कुराहरू चाहिँ मनमा ल्याउने सबै कुराहरू चाहिँ यो सूर्य ग्रहकै कारणले हुन्छ। र यो हप्ता सिंह राशि हुनेहरूको लागि केही कुराहरू कमजोर पनि देखिएको छ। कुनै पनि काम कारोबार गर्ने सोच बनाउनु भएको छ भने, यदि लगानी गर्ने यदि चाहिँ सोच बनाइरहनु भएको छ भने सामान्य तरिकाले नै यदि लगानी गर्नुभयो भने राम्रै रहनेछ। त्यस्तो कुनै पनि नकारात्मक कुरा त हुन त हुने छैन। तर यदि कतै लामो दूरीको यात्रा, लाभदायक यात्राको सम्भावना देखिएको छ, कहीँ लामो दूरीको यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने फाइदा रहनेछ। त्यस्ता कुनै पनि नकारात्मक कुराहरू यात्राबाट पाउनु हुने छैन। तपाईँहरूको लागि राम्रो छ। यो साता को अन्त्यमा भने व्यापार बिजनेसमा केही कठिनाई अपनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा व्यापार बिजनेस गर्ने व्यक्तिहरूको लागि यो साताको अन्तिममा तपाईँले सोच विचार गरेर विवाह जस्तो कि व्यापार बिजनेसलाई अगाडि बढाउनुहोस्, फाइदा रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको बारेमा म साप्ताहिक राशिफलको बारेमा जानकारी गराइरहेको छु। ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, अङ्क विज्ञानको बारेमा, फेस रिडिङको बारेमा, हस्तविज्ञानको बारेमा सम्पूर्ण कुराकानी छन् ज्योतिषशास्त्रमा, वास्तुशास्त्रमा। ज्योतिष भनेको एउटा प्यारामिटर हो, वास्तु भनेको त्यसलाई एउटा सम्हाल्ने एउटा सिस्टम हो। र ज्योतिषशास्त्रले आकाशमा रहेका ग्रहहरूको जुन हिसाब र गणितको माध्यमबाट जुन निस्किने कुराहरूको बारेमा एउटा अनुसन्धान गर्छ भने वास्तुशास्त्रले जमिनबाट आउने भूचुम्बकीय तरङ्गको हिसाबले जुन हाम्रो मन र मस्तिष्कमा जुन खाले प्रभाव पर्छ त्यसको बारेमा एनालाइसिस गर्छ र जानकारी गराउँछ। अर्को कुरा, ज्योतिषको मा मात्रै लागेर पनि हामी सफलता प्राप्त गर्न सक्दैनौँ र वास्तुशास्त्रलाई मात्रै अपनाएर काम गर्ने हो भने पनि हामी फेल हुन सक्छौँ। त्यस कारणले ज्योतिषशास्त्रलाई पनि केही कुराहरूको लागि गाइड गर्नु पर्यो, वास्तुशास्त्रलाई पनि केही कुराहरूको लागि गाइड गर्नु पर्यो। त्यस कारणले गर्दा अनि बल्ल हाम्रो कर्म राम्रो हुनेछ। यसको बारेमा आगामी दिनहरूमा अझै म जानकारी गराउँदै जानेछु। भाग्यभन्दा भाग्य ठुलो अथवा कर्म ठुलो, भाग्यलाई हामी मान्ने अथवा कर्मलाई हामी मान्ने, कुन कुरा सबैभन्दा ठुलो छ, इम्पोर्टेन्ट कुरा कुन हो, भाग्य मान्ने अथवा हामीले कर्म ठुलो मान्ने, म र ज्योतिषशास्त्रले के भन्छ यसको बारेमा म जानकारी गराउनेछु। र अहिलेको लागि कन्या राशि। कन्या राशि उनीहरूको लागि झै झगडाको साता प्रारम्भ हुनेछ। झै झगडाबाट साता प्रारम्भ हुनेछ। कुनै पनि मुद्दा मामिला झै झगडासँग सम्बन्धित काम कारबार गर्दै हुनुहुन्छ अथवा त्यो कुराहरूमा तपाईँले काम गर्ने सोच बनाइरहनु भएको छ, कसैसँग मुद्दा हाल्ने, कसैलाई अप्ठ्यारोमा पार्ने, केही गर्ने भन्ने कुराहरू चाहिँ तपाईँको लागि छ भने यो हप्ता तपाईँले नगरिदिनुहोस्, फाइदा रहनेछ। र तत्कालै कुनै पनि कामहरू चाहिँ यदि चाहिँ गर्ने सोच बनाउनु भएको छ भने यो हप्ता कुनै पनि काम कारबार नगरिदिनुहोस्। र लामो दूरीको यात्रा यदि तपाईँ गर्ने सोच बनाउनु भएको छ भने पनि त्यो यात्राबाट तपाईँको लागि घाटा हुन सक्छ। र विशेष भनेको भाइ बहिनीको तर्फबाट भने खुसीको समाचारहरू प्राप्त हुन सक्ने सम्भावना रहेको छ। र राज्य पक्षबाट जुन सम्मान मिल्नेछ त्यो पनि अवसर तपाईँहरूको लागि यो सम्पूर्ण कन्या राशि हुनेहरूको लागि आउनेछ। र कन्या राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 3 नम्बर, कलर रहेको छ हरियो कलर अनि दिशा रहेको छ दक्षिणतिरको दिशा। दक्षिणतिरको दिशामा गएर आफ्नो कामलाई सुरुवात गरिदिनुहोस्, फाइदा रहनेछ। त्यस्तै गरी तुला राशि। तुला राशि हुनेहरूको लागि आफ्नो जीवनसाथी वा आमाको सल्लाहबाट गरिएका कुनै पनि काम कारबारहरू तपाईँको लागि सफलता प्राप्त हुनेछ। वर्तमान समयलाई धैर्यतामा का संयमता र सोच विचार गरी उपयोग गर्नुभयो भने यो हप्ता तपाईँको लागि सामान्य तरिकाले नै अगाडि बढ्नेछ। मनोरञ्जनसँग सम्बन्धित काम कारबारहरू तपाईँको लागि राम्रो हुनेछ र बुधबार धार्मिक तथा यो परोपकारिक काममा लाग्नुभयो भने राम्रो रहनेछ। त्यसले तपाईँलाई दीर्घकालीन रूपमा फाइदा पुर्याउनेछ। र त्यसै गरी सबभन्दा राम्रो नम्बर रहेको छ यो तुला राशि हुनेहरूको लागि 5 र 7। त्यस्तै गरी कलर रहेको छ खैरो कलर अनि दिशा रहेको छ पश्चिमतिरको दिशा। र त्यस्तै गरी अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि शनिको साढे सातीको दशा छ। अन्त्य शनिको साढे सातीको दशा, ध्यान दिनुपर्ने कुराहरू। शनिको साढे साती, त्यो पनि अन्त्य शनिको साढे साती। अन्त्य शनिको साढे सातीले विशेष गरी आय आर्जनलाई बन्द गरेर रिलेसनलाई बिगार्ने काम कारोबार गर्छ। त्यस कारणले गर्दा यी कुरालाई तपाईँले शनिबारको दिनमा पिपलमा जल चढाउने, आफ्नो चाहिँ कुराहरू गर्ने, भगवानको पूजा गर्ने, हनुमानको पूजा गर्ने, सम्पूर्ण काम कारबारहरू गर्नको लागि तपाईँले यो हप्ता गर्नुपर्ने भयो। त्यस्ता कुनै पनि समस्याहरू रहने छैनन् ती गर्नुभयो भने। र कुनै पनि कामहरू सुरुवात गर्ने सोच बनाउनु भएको छ भने यो हप्ता तपाईँले काम गर्न सक्नुहुनेछ, सफल रहनेछ। कुनै पनि त्यस्ता नकारात्मक कुराहरू देखिएको छैन यो विशेष गरी वृश्चिक राशि हुनेहरूको लागि। र यो शनिको साढे सातीको अन्त्यको दशामा चोटपटकहरू लाग्न सक्छ, झै झगडाहरू पर्न सक्छ, त्योबाट बच्नुहोस्, राम्रो रहनेछ। र वृश्चिक राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 र 8। त्यसै गरी कलर रहेको छ रातो कलर अनि दिशा रहेको छ उत्तरतिरको दिशा। र मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको बारेमा म जानकारी गराइरहेको छु। तपाईँ हेर्दै हुनुहुन्छ PMC TV Nepal यो र यो युट्युब च्यानल हो। यदि तपाईँलाई यसमा भएका अरू थुप्रै भिडियोहरू छन् हामीसँग, जस्तो पढाइलाई राम्रो गराउनको लागि कुन काम गर्नु, कुन काम गर्दाखेरि राम्रो हुन्छ, किचन कता गराउने, घरको वास्तुसँग सम्बन्धित कन्सेप्टहरू हामी दिइरहेका छौँ, बिजनेसको लागि होर्डिङ बोर्डको कुराहरू छन्, सम्पूर्ण कुराकानीको बारेमा जानकारी पाउन सक्नुहुनेछ र त्यसको लागि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। र यदि आफूलाई मन परेको छैन भने हामीलाई भन्नुहोस् र मन परेको छ भने अरू साथीलाई पनि हेर्न भन्नुहोस्। र अर्को रहेको छ धनुराशि। धनुराशि हुनेहरूको लागि शनिको साढे सातीको दशा प्रारम्भ र मध्यको शनिको साढे सातीको दशा चलिरहेको छ। त्यस कारणले गर्दा झै झगडाबाट टाढा बस्नुहोस्। कुनै पनि कामहरू गर्दाखेरि झै झगडा हुने ठाउँमा तपाईँ संलग्न नहुनुहोस्, राम्रो रहनेछ। गर्न लागेका काममा तपाईँका सङ्ग साथीहरूले सहयोग गर्नेछन्, त्योबाट तपाईँको लागि फाइदा नै फाइदा हुनेछ। शत्रुलाई जित्ने योग छ यो हप्ता। कुनै पनि कम्पिटिसनमा भाग लिने सोच बनाइरहनु भएको छ भने यो हप्ता तपाईँहरूको लागि फलिफाप हुनेछ र राम्रो रहनेछ। र धनुराशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ धनुराशिको लागि 1 र 7। त्यस्तै गरी दिशा रहेको छ पूर्वतिरको दिशा अनि कलर रहेको छ येलो यानि कि पहेँलो कलर। पहेँलो कलरलाई तपाईँले अलि बढी शरीरमा धारण गर्नुभयो भने धनुराशि हुनेहरूको लागि राम्रो रहनेछ। पहेँलो कलर भनेको ऋषि महर्षिहरूले आध्यात्मिक जसले चाहिँ मनलाई शान्त गर्नको लागि लगाउँछन्, ज्ञान र बुद्धिलाई बढाउनको लागि लगाउँछन्, त्यो खाले कलर भनेको पहेँलो कलर हो। त्यो कलरलाई युज गर्नुहोस्, फाइदा रहनेछ। अर्को रहेको छ मकर राशि। मकर राशि हुनेहरूको लागि यो हप्ता सामान्य नै तरिकाले अगाडि बढ्नेछ। त्यस्तो कुनै पनि समस्याहरू देख्ने छैन। घर परिवारबाट पनि आवश्यक सहयोग मिल्ने छ। किन भन्दाखेरि कुनै पनि कामहरू गर्दाखेरि तपाईँलाई घर परिवारबाट आवश्यक तपाईँको लागि छ, यो जुन सहयोगको लागि कुराहरू छ त्यो हुने नै छ। र बुधबार र बिहिबार तपाईँको लागि गर्न खोजेका काम कारबार सम्पूर्ण कामहरू फाइदामा हुनेछन्। त्यस कारणले गर्दा गर्न लागेका काम कारबारहरू कुनै छन् भने बुधबारको दिन र बिहिबारको दिन गर्न सक्नुहुनेछ, सफल रहनेछ। र समस्या र चुनौती र परीक्षणका रूपमा देखा परेका जुन यो साताको अन्तिम समय रहनेछ त्यसमा भने तपाईँ संयमता अपनाउनु पर्नेछ, तपाईँको लागि नै फाइदा रहनेछ। र हतारमा गरेका निर्णयले तपाईँहरूको लागि फाइदाभन्दा पनि बेफाइदा नै दिनेछ। यसमा विचार पुर्याउनुहोस्, राम्रो रहनेछ। र मकर राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 र 8। त्यसै गरी कलर रहेको छ हरियो कलर अनि दिशा रहेको छ दक्षिणतिरको दिशा। र कुम्भ राशि रहेको छ र कुम्भ राशिको बारेमा म जानकारी गराउन गइरहेको छु। यदि तपाईँहरूमध्ये कुनै पनि तपाईँ यदि कुम्भ राशिमा जन्मिनु भएको छ भने कुम्भ राशि हुने बित्तिकै शनिको प्रभाव धेरै रहन्छ। कुम्भ राशि हुने व्यक्तिहरू आफ्नो स्वतन्त्र तरिकाले काम गर्न चाहन्छन्, कुनै पनि सुन्दर, प्रिय र सुमधुर सम्बन्ध राखेर अगाडि बढ्न चाहन्छन् यो कुम्भ राशि हुनेहरूका मान्छेहरू। र अरूले भनेको कुराहरू पनि नमान्ने, आफ्नो तरिकाले काम गर्न खोज्ने बानी हुन्छ कुम्भ राशि हुनेहरूको लागि। र कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो हप्ता राम्रो छ। कुनै पनि काममा विघ्न बाधाहरू आउने योग देखिएको छैन। त्यस कारणले गर्दा यो हप्ता तपाईँले गर्न लागेका काम कारबारहरू केही छन् भने स्टार्ट गर्नुहोस्, सफल रहनेछ। र प्रतिकूल परिस्थितिले पछ्याउनेछ, राम्रो चाहिँ तपाईँको समयले साथ दिनेछ। गर्न लागेका कामहरू, योजना गरेका काम कारबारहरूबाट यो हप्ता तपाईँको लागि सफलताको नै योग देखिएको छ। र साताको अन्त्यमा भने यदि केही उत्साहजनक र नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने केही संयम अपनाएर आफूभन्दा ठुलो मान्छेहरूबाट सल्लाह र सहयोग लिएर काम गर्नुहोस्, फाइदा रहनेछ। र कुम्भ राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 2 र 3, त्यस्तै गरी कलर रहेको छ कालो कलर अनि दिशा रहेको छ पश्चिमतिरको दिशा र अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुनेहरूको लागि यो हप्ता राम्रो देखिएको छ। बृहस्पतिको प्रभाव धेरै छ मीन राशि हुनेहरूको लागि। बृहस्पति भनेको धर्म, कर्म, ज्ञान, गुण, रीतिरिवाज सम्पूर्ण कुराकानीलाई हेर्ने ग्रह भनेको बृहस्पति ग्रह। यो जुन बृहस्पति ग्रह राम्रो भइसके पछाडि विद्या, बुद्धि सम्पूर्ण कुराकानीहरू राम्रो रहनेछ। दार्शनिक आध्यात्मिक विषयवस्तुहरूप्रति आकर्षित हुने यो रहेको छ यो हप्ता तपाईँहरूको लागि। र भाइ बहिनीहरूका तर्फबाट खुसीको समाचार पनि प्राप्त हुनेछ। तर बुधबारभन्दा पछाडि आफूले ताकेका, आफूले सोचेका कामहरू नबन्नाले तपाईँको लागि केही समस्या हुन सक्छ। र भगवान विष्णुको पूजा गर्नुहोस्, गणेशको पूजा गर्नुहोस्, यी कुरालाई पालना गर्नुहोस्, राम्रो रहनेछ। र मीन राशि हुनेहरूको लागि सबभन्दा राम्रो नम्बर रहेको छ 4 र 9, त्यस्तै गरी दिशा रहेको छ उत्तरतिरको दिशा र कलर रहेको छ पहेँलो कलर। पहेँलो कलर भन्ने बित्तिकै हाम्रो आध्यात्मिक, हाम्रो मनलाई, हाम्रो मस्तिष्कलाई शान्त शीतल गराउने कुराकानी गर्छ र यी कुरालाई पालना गर्नुभयो भने फाइदा रहनेछ अनि सफल रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशिको लागि म यो साप्ताहिक राशिफलको बारेमा जानकारी गराएँ। यदि तपाईँ पनि आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा जानकारी लिन चाहनुहुन्छ, ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा कुनै पनि नयाँ कुराहरू गर्दै हुनुहुन्छ भने तपाईँले एकचोटि ज्योतिषशास्त्रसँग सम्बन्ध राखेर कामहरूलाई अगाडि बढाउनु भयो भने फाइदा रहनेछ। त्यो भएर तपाईँहरूको लागि राम्रो हुनेछ। र PMC TV नेपाललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र अरू थुप्रै भिडियोहरू छन् हामीसँग ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, अङ्क विज्ञानको बारेमा, फेस रिडिङको बारेमा, के गर्दाखेरि राम्रो हुन्छ, कुनै पनि व्यक्तिहरू हामीले देख्ने बित्तिकै त्यो व्यक्तिहरूलाई हामीले सिधै हामीले त्यो व्यक्तिलाई राम्रो र नराम्रो एउटा गेस गर्छौँ, एउटा आकलन गर्छौँ, त्यो गर्दाखेरि राम्रो हुन्छ अथवा हुँदैन, त्यसको बारेमा हामी भिडियो बनाएर तपाईँहरूको लागि दिइरहेका छौँ। तपाईँले PMC TV नेपाललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। यदि मन परेको छैन भने हामीलाई भन्नुहोस् र यदि मन परेको छ भने अरू साथीभाइहरूलाई पनि हेर्न भन्नुहोस्। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि म तपाईँहरू समक्ष उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। तपाईँको प्रत्येक क्षण सुखद रहोस्, शुभ रहोस् र मङ्गलमय रहोस्। हस्त नमस्कार।